सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रम आयो। माननीय अर्थमन्त्रीज्यूले विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता पनि आयो। जेठ 15 गते बजेट पनि आउँछ। बेथिति हटाएर थिति बसाल्न आउनुभएका माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले बजेटमा कतिको थिति बसाल्नुहुन्छ हेर्न बाँकी छ। पहुँचवालालाई श्रीखण्ड, नहुनेलाई खरानी नहोस्। आज पनि देशको धेरै दुर्गम क्षेत्रहरू सडक, अस्पताल, गुणस्तरीय शिक्षा, खानेपानीबाट वञ्चित छन्। धेरै टाढा जानु पर्दैन, राजधानीबाट नजिक रहेको काभ्रेपलाञ्चोक जिल्लाको बनेपा, धुलिखेल, पनौतीका जनता खानेपानी नपाएर काकाकुल छन्। लाखौँ जनताले उपयोग गर्ने काभ्रे एकीकृत खानेपानी दशकौँ वर्ष हुँदा पनि अल्पत्र छ। सरकारको यसमा ध्यान जाओस्। बजेट राज्य कोषको हो, जनताले तिरेको कर हो, कुनै व्यक्तिको र मन्त्रीको निजी सम्पत्तिको वितरण होइन। न्याय नपाए गोर्खा जानु भने चाहिँ अन्याय भएर एउटा संसदले बजेट नपाए कहाँ जानु सभामुख महोदय? त्यसकारण यसपटकको बजेट विभेद होइन, समतामूलक विकासको अवधारणाको आधारमा होस्। एकातिर सुनको थाल, अर्कोतिर